नमस्कार, योहो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम यौनका कुरामा स्वागत छ। यस कार्यक्रममा तपाईहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या, जिज्ञासाहरूको बारेमा सल्लाह, सुझाव, परामर्श दिने गरिन्छ। यो कार्यक्रम हरेक शुक्रबार राति 8:30 देखि 9 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुन्छ। आज पनि तपाईहरूकै प्रश्न, जिज्ञासाहरूको सल्लाह सुझाव दिनको लागि म डाक्टर बद्रीप्रसाद भट्टराई उपस्थित भएको छु। म माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूमध्ये केही प्रतिनिधिमूलक प्रश्नहरू आज पनि मैले लिएर आएको छु। पठाउनु भएको छ एकजना साथी, उहाँ 21 वर्षको अविवाहित पुरुष हुँ भन्नुभएको छ। उहाँले पहिले पनि हामीसँग जिज्ञासा राख्नु भएको रहेछ। अहिले उहाँको समस्या चाहिँ शीघ्र स्खलन हुन्छ भन्नुभएको छ र यसको उपचारमा खर्च कति लाग्छ, कति समय लाग्छ भनेर चाहिँ सोध्नु भएको छ। अनि के शीघ्र स्खलनको समस्या 100% निको हुन्छ भन्नुभएको छ। अब खर्चको कुरा गर्नुभयो, यो चाहिँ व्यक्ति व्यक्तिमा फरक पर्न जान्छ। पहिलो नम्बर कुरा त कोही पनि डाक्टरलाई खर्चको बारेमा जानकारी नै हुँदैन। औषधिहरूको मूल्य कति पर्छ भन्ने कुरा अप्रत्यक्ष रूपमा अथवा अनौपचारिक रूपमा जानकारी लिनु बेग्लै कुरा हो, तर औपचारिक रूपमा कुनै पनि जानकारी हुँदैन। न त औषधिको न ल्याब जुन टेस्टहरूको, यो कोही पनि डाक्टरलाई फर्मल्ली यो जानकारी हुँदैन। त्यस कारणले पनि भन्न गाह्रो छ। दोस्रो कुरा व्यक्ति व्यक्तिमा पनि फरक पर्न जान्छ। कसैको चाँडै नै समस्या समाधान हुन्छ, कसैको ढिलो हुन्छ, त्यसले पनि खर्चमा धेरै तलमाथि हुने भयो। आवश्यक औषधिहरू पनि कारण अनुसार हुने हुनाले एउटै लक्षणमा फरक व्यक्तिमा फरक किसिमका औषधिहरू प्रयोग गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यसबाट पनि औषधिको खर्चको अनुमान गर्न गाह्रो हुने भयो। त्यस्तै अब सामान्यतया यसमा सुरुमा चेकअप लाग्ने भयो, अनि त्यसपछि केही कारण पत्ता लगाउनको लागि चाहिँ हामीले केही जाँचहरू पनि गर्छौँ, सोही अनुसारले खर्च हुने भयो। र उपचार कसैको चाँडै नै समाधान हुन्छ भने कम खर्च हुने भयो भने लामो समय लाग्दाखेरि बढी खर्च हुने भयो। अब यसमा ठ्याक्कै यति भनेर भन्न चाहिँ एकदमै गाह्रो छ। र 100% निको हुन्छ भन्नुभएको छ। जनरली भन्नुपर्दा स्वास्थ्यसँग सम्बन्धित कुनै पनि विषयमा 100% भन्ने हुँदैन। जुनसुकै अचुक औषधि भनेकोले पनि 100% काम गर्दैन। त्यसकारणले स्वास्थ्य सम्बन्धी विषयमा चाहे औषधिको प्रभावकारिता होस् या त्यसले देखाउने साइड इफेक्टको बारेमा होस् अथवा कुनै पनि लक्षण र त्यसका कारणहरूको बारेमा होस्, 100% भन्न सकिँदैन। त्यसकारणले जुनसुकै रोगमा पनि जुनसुकै उपचारमा पनि 100% हुँदैन। अब शीघ्र स्खलनको विषयमा चाहिँ बहुसङ्ख्यक व्यक्तिहरूलाई चाहिँ पूर्ण रूपमा समाधान भएको छ। यसरी चाहिँ तपाईँले बुझ्नु उपयुक्त हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ दीपक राईजीले धनुषाबाट। आजभन्दा 3 महिना अघि मैले यौन रोगको जाँच गराएको थिएँ। रगतको जाँच गर्दा रिपोर्टमा मलाई ओरल हर्पेज भएको देखायो। यो रोग बुढीसँग यौनी सेक्स गर्दा सर्छ कि सर्दैन? यो रोग कतिको खतरनाक छ? रोग नफैलियोस् भन्नका लागि मैले के गर्नुपर्छ भन्नुभएको छ। हर्पेज भन्ने चाहिँ विभिन्न किसिमका हुन्छन्, तर सामान्यतया हामीले देख्ने गरेकोमा चाहिँ एउटा हर्पेज सिम्प्लेक्स भन्ने हुन्छ र अर्को हर्पेज जोस्टर भन्ने हुन्छ। जुन हर्पेज जोस्टर भनेको चाहिँ हाम्रो गाउँघरको भाषामा जनै खटिरा भन्छ। त्यसको आउने प्रकृति र त्यसका लक्षणहरू केही फरक हुन्छन् जुन शरीरमा आउने गर्छ। र हर्पेज सिम्प्लेक्स, तपाईँले जुन ओरल हर्पेज भन्नुभएको छ, यो हर्पेज सिम्प्लेक्स हो। यसको दुईटा किसिम छ, टाइप 1 र टाइप 2। टाइप 1 चाहिँ विशेष गरी ओठमा आउने गर्छ, जसलाई ओरल हर्पेज अथवा हर्पेज लेबियालिस भनिन्छ। अर्को टाइप 2 चाहिँ यौनाङ्गमा आउने गर्छ, जसलाई हर्पेज जेनाइटालिस पनि भनिन्छ। अब यो सर्ने भनेको स्किन टु स्किन टच भएर सर्ने हो। अझ विशेष गरी छालाले नढाकेको भागमा चाहिँ त्यो हर्पेजको सक्रिय अवस्थामा छुन गयो भने त्यसले गर्दा यो सर्ने हुन्छ। र ओठमा आउने हर्पेजले ओठमा नै मात्रै समस्या देखाउँछ, यौनाङ्गमा आउने हर्पेजले यौनाङ्गमा मात्रै समस्या देखाउने गर्छ। र तपाईँको ओरल हर्पेज भन्नुभएको छ, यो चाहिँ तपाईँको श्रीमतीमा सर्ने चाहिँ बलियो सम्भावना छ। तर पनि तपाईँ आत्तिनु पर्दैन, किनभने ओरल हर्पेजले गराउने भनेको एक हप्ताको लागि ओठमा सानो घाउ जस्तो बनाउँछ, त्यसपछि त्यो आफै हराउँछ। तपाईँले औषधि उपचार गरिराख्नु पर्दैन, आफै हराउँछ। र यो लामो समयसम्म पछि फेरि पनि देखिन सक्छ। फेरि हर्पेज जुन ओरल हर्पेज छ, यो चाहिँ एकचोटि लागिसकेपछि यसले छोड्दैन, कुनै औषधिले पनि यो ठिक हुँदैन। जबकि तपाईँलाई धेरै दुःख पनि दिँदैन, साधारण घाउ गर्छ, एक हप्तामा त्यो निको हुन्छ र केही महिना अथवा केही वर्षपछि फेरि देखिने सम्भावना हुन्छ। यति मात्रै हो। त्यस कारणले यो कुनै डरलाग्दो समस्या होइन। यो साधारण हामीले रुगाखोकीसँग तुलना गर्न सक्छौँ, जुन आउँछ हराउँछ, खासै ठुलो समस्या गर्दैन, त्यस कारणले पनि डराउनु पर्दैन। तर सर्न चाहिँ एकदमै सर्छ नै भनेर बुझ्दा हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ विष्णु ढुङ्गानाजीले। म 3 महिनादेखि समस्यामा छु। म पहिले बारम्बार हस्तमैथुन गर्छेँ। एक दिन अचानक मैले लिङ्गको माथिल्लो भागमा जलन र पीडा महसुस गरेँ। त्यस दिनदेखि मेरो लिङ्गमा उत्तेजना कम भएको अनुभव गर्छु। जब म वीर्य स्खलन गर्छु कुनै आनन्द महसुस हुँदैन। मलाई यस्तो लाग्छ कि मेरो लिङ्गका नसाहरू संवेदनशील छैनन्। लिङ्ग पहिले जस्तो कडा पनि हुँदैन र छिट्टै आराम हुन्छ भन्नुभएको छ, शिथिल हुन्छ भन्नु भएको जस्तो लाग्यो। यसको उपचार कसरी गर्ने होला भन्नुभएको छ। तपाईँको समस्यामा लिङ्ग कडा नहुने कुरा आयो। अब लिङ्गमा रगतको प्रवाह नभइसकेपछि कडा पनि हुँदैन र त्यहाँको संवेदनशीलता पनि कम हुन्छ र वीर्यस्खलन हुँदाखेरि पनि पर्याप्त आनन्द आउँदैन। अब यसको पछाडि विविध किसिमका कारणहरू हुन्छन्। जुन तपाईँले गेस गर्नुभयो कि दुखाइको कारणले, हस्तमैथुनको कारणले हो कि भनेर, एउटा त त्यो पनि सम्भावना हुनसक्छ, तर त्यो बाहेक अरू धेरै किसिमका कारणहरू हुन्छन्। कतिपय मनोवैज्ञानिक कारणहरू छन् भने कतिपय हर्मोन सम्बन्धी कारणहरू हुन सक्छन्। अब यसमा चाहिँ तपाईँको एकचोटि राम्रोसँग जाँच गरेर कारण पत्ता लगाएर चाहिँ औषधि उपचार गर्नुपर्ने हुन्छ। कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। यस कार्यक्रममा तपाईँहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या जिज्ञासाहरूको बारेमा सल्लाह सुझाव परामर्श दिने गरिन्छ। तपाईँहरूसँग पनि यस्तै जिज्ञासाहरू छन् भने, प्रश्नहरू समस्याहरू छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com पठाउन सक्नुहुन्छ। younkaakura@gmail.com यसमा मेल गर्नुहोला र तपाईँहरूको समस्या हामी क्रमैसँग लिँदै जानेछौँ। अर्को प्रश्न लिन चाहन्छु म। उहाँको नाम अञ्जना लामा इलामबाट भन्नुभएको छ। मैले विवाह गरेको 2 वर्ष भयो र मेरो एक छोरी छ। मेरो उमेर 26 वर्ष हो। मेरो समस्या के भने मेरो महिनावारी समयमा हुँदैन, 10-12 दिन फरक हुन्छ। महिनावारी पछि पेट दुख्छ अनि गनाउने सेतो तरल पदार्थ बग्छ भन्नुभएको छ। अब महिनावारी समयमा नहुनु चाहिँ हर्मोनको गडबडीले गर्दा हुन्छ। महिलाहरूमा विशेष गरी 4 किसिमको हर्मोनहरूको निश्चित किसिमको तालमेल हुन्छ। त्यो तालमेल बिग्रिँदाखेरि महिनावारी ढिलो पनि हुने, ढिलो हुन सक्ने अथवा चाँडो हुन सक्ने, त्यस्तै महिनावारी हुँदाखेरि रगत धेरै आउन सक्ने अथवा कम आउन सक्ने कुनै पनि हुन्छ। त्यो चाहिँ कस्तो किसिमको तालमेल बिग्रिन्छ त्यो अनुसारले हुन्छ। र यस्तोमा चाहिँ हर्मोन ब्यालेन्स गर्ने औषधि उपचार गर्दाखेरि यो समस्या ठिक हुन्छ। र अर्को जुन भन्नुभयो गनाउने सेतो तरल पदार्थ बग्छ भन्नुभएको छ, यो चाहिँ कीटाणुको प्रभावले गर्दा हो। जुन हाम्रो वातावरणमै भएका कीटाणुहरूले पनि यस्तो गर्न सक्ने हुन्छ भने कतिपय यौन सम्पर्कबाट आउने कीटाणुहरू पनि हुन्छन्। त्यस्ता कीटाणुहरूले यौनाङ्गभित्र पाठेघरको मुख वरिपरि सङ्क्रमण गर्यो भने योनिबाट चाहिँ एक खालको तरल पदार्थ आउँछ, जुन झट्ट हेर्दा चौलानी जस्तो पनि देखिन सक्छ या दही जस्तो या फाटेको दुध जस्तो नि देखिन सक्छ, कोही कोहीलाई सिँगान जस्तो पनि देखिने गर्छ। र त्यस्तो तरल पदार्थ आउने सँगसँगै योनि चिलाउने अनि तल्लो पेट दुख्ने, अन्डरवेयरमा चाहिँ एकदमै गनाउने जस्ता लक्षणहरू देखिन सक्छन्। अब यो कीटाणुले गरेको हुनाले कीटाणुको पहिचान गर्नुपर्ने हुन्छ। कस्तो किसिमको कीटाणुले यो गरेको हो त्यो पहिचान गरेर कीटाणुको प्रकृति अनुसारले औषधि उपचार गर्नुपर्ने हुन्छ। र यो समस्या को पूर्ण समाधानको लागि चाहिँ विवाहित महिलाहरूको प्रसङ्गमा चाहिँ श्रीमान श्रीमती दुवैजनाले औषधि उपचार गर्नुपर्छ। यदि अविवाहित भएर पनि सेक्स पार्टनर कोही नियमित सेक्स पार्टनर छ भने पनि दुवैजनाले औषधि उपचार गरेपछि मात्रै यो समस्या समाधान हुन्छ। किन भन्दा एकजनालाई लक्षण देखाए पनि अर्को व्यक्तिमा पनि त्यो कीटाणु गएको हुन्छ र त्यहाँबाट पछि फेरि सरेर फेरि दुःख दिन सक्ने हुनाले दुवैजनाले एकैसाथ उपचार गर्नुपर्ने हुन्छ। अर्को प्रश्न छ मलेसियाबाट पञ्चसिंह तामाङ भन्नुभएको छ, उमेर 35 वर्ष। पहिले मेरो छोरा थियो तर अहिले छैन। बच्चा जन्माउन प्रयास गरिरहेको छु। मेरो वीर्य पहिलेभन्दा धेरै नै पातलो भइसकेको छ, यसलाई सुधार्ने कुनै उपाय होला भन्नुभएको छ। अब बच्चा जन्माउनको लागि वीर्य हाम्रो आँखाले हेर्दा कस्तो देखिन्छ त्यसमा खासै अर्थ राख्दैन, तर वीर्यमा शुक्रकीटको सङ्ख्या प्रशस्त हुनुपर्छ र शुक्रकीटको सङ्ख्या सँगसँगै सक्रियता पनि राम्रो हुनुपर्छ। सक्रिय शुक्रकीटहरू प्रशस्त भएपछि मात्रै बच्चा बस्ने हो। झट्ट हेर्दा त्यो पातलो होस् या बाक्लो होस् त्यसले मतलब राख्दैन, शुक्रकीट प्रशस्त हुनुपर्यो र सक्रियता पनि त्यतिकै राम्रो हुनुपर्यो, अनि बच्चा बस्न सक्छ। अब तपाईँको यदि शुक्रकीटको सङ्ख्या कम छ भने त्यसलाई बढाउनको लागि तपाईँले औषधि उपचार पनि गर्न सक्नुहुन्छ र साथै खानपानमा पनि यो शुक्रकीट बढाउने खानपान गर्न सकिन्छ। विशेष गरी दुधका परिकारहरू यसमा फाइदा गर्ने हुन्छ। दुधका परिकारले चाहिँ शुक्रकीटको सङ्ख्या बढाउन र सक्रियता बढाउनको लागि पनि धेरै नै मद्दत गर्छ। अनि लागु पदार्थ खाने व्यक्तिहरूले त्यो चाहिँ पूर्ण रूपमा बन्द गर्नुपर्छ, विशेष गरी अल्कोहल चाहिँ बन्द गर्नुपर्ने हुन्छ र त्यो बाहेक औषधिको प्रयोगबाट यसलाई सुधार गर्न सकिन्छ। अर्को प्रश्न पठाउनु भएको छ दीपक मगर्जीले, मेरो श्रीमतीको योनिमा मानिसको घाँटीमा झुन्डिए जस्तै मासु पलाएको छ, यो किन हुन्छ, यसको समाधान के होला भन्नुभएको छ।
अब मासु पलाएको भन्नुभयो, तर के हो एक्चुअली त्यो नहेरिकन थाहा हुँदैन। कतिपय चाहिँ बोसोको ट्युमरहरू पनि हुन सक्छन्, कतिपय स्किन ट्यागहरू पनि हुन्छन्, अर्को मोल्स भन्ने एउटा छालामा आउने मसिना दानाहरू पनि हुने गर्छन्। अब यो विविध किसिमका हुने हुनाले त्यो के हो चिनेपछि मात्रै त्यसको कारणको बारेमा बताउन सकिने भयो। र धेरै जस्तो यसरी आउने, यसरी बढेर आउने जुन मासुको डल्लाहरू छ त्यसको उपचारमा चाहिँ धेरै जस्तोको त्यो सानो सर्जिकल प्रोसिड्युरबाट हटाउने नै हुने गर्छ। त्यसकारणले अब कारणको खोजी गर्नु एक ठाउँमा छँदैछ, त्यो बाहेक यसलाई सर्जरी गरेर हटाउनेतर्फ पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ सरिता केसीजीले पोखराबाट। मैले बिहे गरेको 3 वर्ष भयो, मेरो उमेर 22 वर्ष हो र श्रीमानको उमेर 26 वर्ष छ। हाम्रो एक छोरा छ। मेरो यौनाङ्गबाट धेरै गनाउने गन्ध आउँछ। महिनावारी कहिले समयमा हुन्छ त कहिले 10-15 दिन ढिलो। यौन सम्पर्कको समयमा धेरै चिप्लो पदार्थ निस्किन्छ। श्रीमानको लिङ्गको लम्बाइ 5 इन्च छ र निकै पातलो छ। के श्रीमानको लिङ्गलाई मोटो बनाउन सकिन्छ भन्नुभएको छ। कतिपय प्रश्नहरूको त भर्खरै कुरा आयो। योनिबाट गन्ध आउने, महिनावारी नहुने विषयमा त मैले भनिहालेँ कि गन्ध आउनेको कुरामा कीटाणुहरूको प्रभाव रहन्छ र कीटाणुहरूको पहिचान गरेर सोही अनुसारले औषधि उपचार गर्नुपर्छ। र हर्मोनको गडबडीले गर्दा चाहिँ महिनावारी गडबडी भइराखेको हुन्छ, ढिलो हुने या चाँडो हुने, ब्लड धेरै आउने या थोरै आउने, जुनसुकै अवस्था पनि हर्मोनकै गडबडीले गर्दा हुन्छ र हर्मोन ब्यालेन्स गर्ने औषधिहरू प्रयोग गरेपछि त्यो समस्या समाधान हुन्छ। र लिङ्गको साइज 5 इन्च भन्नुभयो। सामान्यतया लिङ्गको आकार चाहिँ एभरेजमा भन्नुपर्दा झन्डै झन्डै 6 इन्च जति हुने गर्छ उत्तेजित अवस्थामा। तर पनि 4 इन्चभन्दा बढी छ भने त्यसलाई नर्मल नै मानिन्छ, किन भन्दा महिलाहरूको यौन संवेदनशील भागहरू धेरै गहिराइमा हुँदैनन्, बाहिर नै बढी केन्द्रित हुन्छन्। त्यस कारणले गर्दा ती भागहरूमा घर्षण हुनको लागि लिङ्गको आकार धेरै ठुलो भइराख्नु जरुरी छैन। यदि तपाईँलाई साइजकै कारणले असन्तुष्टि भएको जस्तो लाग्छ भने पोजिसन चेन्ज गर्नुहोस्, विभिन्न किसिमका यौन आसनहरूमा चाहिँ प्रयास गर्नुहोस् र दुवैजनालाई कुन आसन बढी उपयुक्त लाग्छ त्यही आसनमा चाहिँ आफ्नो दैनिक यौन जीवन सुचारू गर्नुहोस्। त्यसो गर्दा नै यसको समाधान हुन्छ। र लिङ्गको आकार बढाउनकै लागि चाहिँ अहिलेसम्म कुनै पनि औषधि बनेको छैन। त्यसकारणले बजारमा विभिन्न विज्ञापनहरू आइराखेको हुन्छ, त्यस्तो लाई विश्वास गरेर त्यसको प्रयोग गर्नु चाहिँ बेकार हुन्छ। तपाईँले आफ्नो यौन जीवनमा आसनमा परिवर्तन गरेर नै तपाईँले समाधान पाउन सक्नुहुन्छ। आज तपाईँहरूको लागि केही जल्दो बल्दो विषयमा धेरैजनालाई तनाव दिइराखेको, धेरैजनाले चाहिँ सोधिराख्नुहुने विषयमा केही जानकारी दिन मन लाग्यो। विशेष गरी असुरक्षित यौन सम्पर्क भएका व्यक्तिहरूमा धेरै नै मनोवैज्ञानिक तनाव भएको पाइएको छ। आफूलाई कुनै पनि यौन रोग सर्यो कि भन्ने किसिमको डरले गर्दा धेरैजना चाहिँ एकदमै विक्षिप्त अवस्थामा पुगेको पनि पाइएको छ। र पनि त्यो त्यतिसम्म नभए पनि मनमा चिन्ता भएर आफ्नो काममा राम्रोसँग ध्यान दिन नसक्ने, हुँदै गएर निन्द्रा नलाग्ने जस्ता लक्षणहरू पनि धेरै नै देखिराखेको छ। त्यसकारणले असुरक्षित यौन सम्पर्क हुँदाखेरि के के कुरा हामीले जान्नुपर्ने हुन्छ भन्ने बारेमा चाहिँ थोरै जानकारी दिन चाहन्छु। असुरक्षित यौन सम्पर्क गर्दाखेरि पहिलो कुरो त हामीले कन्डम प्रयोग नगरी यौन सम्पर्क गर्दा सम्बन्धित पार्टनरसँग, जस्तो महिला या पुरुष जोसुकै, उसलाई कुनै यौन रोग छ भने त्यो सर्ने सम्भावना हुन्छ। अर्को कुरा धेरैले सोध्ने गर्नुहुन्छ, कन्डम लगाएपछि त पूर्ण रूपमा सुरक्षित भइन्छ होला नि भन्ने कुरा। कन्डम लगाएर यौन सम्पर्क गर्नुलाई चाहिँ हामी सामान्यतया तुलना गर्ने हो भने पानी परेको बेलामा छाता ओढेको जस्तैसँग हामी तुलना गर्न सक्छौँ। त्यसले धेरै हदसम्म जोगाउँछ तर पूर्ण रूपमा सुरक्षित हुँदैन। किनभने पहिलो कुरो त कन्डम प्याकिङमै पनि ड्यामेज आउन सक्छ। दोस्रो कुरा कन्डम लगाउने क्रममा टुप्पामा हावा अड्किन सक्ने हुन्छ, जसले गर्दा त्यो कन्डम फुट्ने सम्भावना हुन्छ। त्यसले पनि असुरक्षा बढाउने भयो। र अर्को कुरा के छ भने कन्डम निकाल्ने क्रममा महिलातिरको सतह र पुरुषतिरको सतह चाहिँ एकदमै होसियारी साथ एक आपसमा टच नहुने गरी, यौनाङ्गमा टच नहुने गरी चाहिँ त्यो निकाल्नुपर्ने हुन्छ। तर त्यसमा पूर्ण सावधानी गरेको पाइँदैन। त्यसबाट पनि यौन रोगको सम्भावना बढाउने हुन्छ। र यौन सम्पर्क गर्दा विशेष गरी अब महिलाहरूमा कुनै यौन रोग छ भने चाहिँ जस्तो पुरुषहरूको यौनाङ्ग वरिपरि पनि महिलाको योनिरस लाग्न सक्ने हुन्छ र यदि त्यो भागमा घाउ छ भने मसिना, जुन हामीले कहिलेकाहीँ यादै नगरेको पनि हुन सक्छौँ, त्यस्ता मसिना घाउहरू छन् भने त्यहाँ लागेको योनिरसबाट पनि यौन रोग सर्ने सम्भावना हुन्छ। यसर्थ कन्डमलाई पूर्ण रूपमा सुरक्षित मानिँदैन। त्यसकारणले पनि हामीले यौन सम्पर्क चाहिँ एकजना पार्टनरभन्दा बढीसँग गर्नु हुँदैन भन्ने चाहिँ मान्यता हो। अब यदि तपाईँहरूले असुरक्षित किसिमले यौन सम्पर्क गर्नुभयो या कन्डम लगाएरै पनि यौन सम्पर्क गर्नुभयो भने तपाईँले तत्कालै आफ्नो यौनाङ्ग साबुन पानीले धुनुपर्ने हुन्छ। हुन त सामान्य अवस्थामा साबुन पानीले धुनु उपयुक्त मानिँदैन, तर पनि आफूलाई असुरक्षित लागेको यौन सम्पर्क पछाडि चाहिँ साबुन पानीले यौनाङ्ग तत्कालै धोइहाल्नु उपयुक्त हुन्छ। र तपाईँलाई यदि कुनै लक्षण देखिहाल्यो केही दिनमा भने तुरुन्तै चेकअप गराउनुपर्छ, जसमा सरुवा यौन रोग सम्बन्धी सम्पूर्ण जाँचहरू गर्नुपर्ने हुन्छ। र यसले लक्षण के के देखाउँछन् भन्ने कुरामा पनि धेरैको जिज्ञासा रहेको पाइन्छ। त्यो चाहिँ अब सरुवा यौन रोगको किसिम अनुसार हुन्छ। कुनैले पिसाब नलीबाट पिप निस्किने समस्या गर्छ भने कुनैले यौनाङ्गमा घाउ खटिरा आउने गर्छ, कसैले चाहिँ लामै समयसम्म कुनै लक्षण नदेखाइकन पनि रहन सक्ने हुन्छ। त्यस कारणले हामी लक्षणमा मात्रै पूर्ण रूपमा भर पर्न पनि सक्दैनौँ। मनमा तपाईँको लाई शङ्का लागेको छ भने तपाईँले एक हप्ताभित्रमै एकचोटि चाहिँ यौन रोग सम्बन्धी जाँच गर्नुपर्ने हुन्छ र एक एक महिनाको फरकमा 3 महिनासम्म जाँच गर्दा पनि यौन रोग देखिएन भने चाहिँ तपाईँलाई यौन रोग सरेको छैन भनेर चाहिँ भन्न सकिन्छ। अब यौन रोग देखिन सक्ने, यौन रोगले लक्षण देखाउनको लागि चाहिँ केही दिन मात्रै मा पनि देखिन सक्छ भने वर्षौँसम्म पनि नदेखिन सक्छ। त्यसकारणले लक्षणमा हामी भर पर्नु हुँदैन, यसलाई चाहिँ टेस्टहरूबाट नै यकिन गर्नुपर्ने हुन्छ। र यौन रोग सरेको अवस्थामा छिटोमा एक हप्ता र धेरै ढिलो भयो भने 3 महिनासम्ममा त्यो चाहिँ रगतमा देखिसक्छ। र यदि 3 महिना पछाडि जाँच्दा पनि कुनै यौन रोग सरेको छैन भने चाहिँ तपाईँ ढुक्क हुन सक्नुहुन्छ कि तपाईँ सुरक्षित हुनुहुन्छ भनेर। र धेरैजनाले आफ्नो यौन सम्पर्क असुरक्षित भयो कि भन्ने डरले चाहिँ जाँच पनि नगरिकन तनाव लिएर बस्नुभएको पाइन्छ। यस्तो मनमा यदि तपाईँहरूलाई जिज्ञासा अथवा मनमा शङ्का डर छ भने तत्कालै चाहिँ जाँच गराइहाल्नुहोस्। किन भन्दा मनमा त्यो डर लिएर बसिरहनुहुन्छ भने त्यसले क्रमैसँग मनोवैज्ञानिक रूपमा चाहिँ सताउँदै जान्छ। बिस्तारै बिस्तारै डिप्रेसन जस्ता समस्याहरू देखिन सक्छन्, आफ्नो काममा ध्यान नआउने, निन्द्रा नलाग्ने, साथै आफ्नो यौनाङ्गमा चाहिँ नियमित रूपमा चेक गरिराख्न मन लाग्ने, कतै केही भयो कि भनेर। र असुरक्षित यौन सम्पर्क भइसकेपछि लिङ्गमा अथवा यौनाङ्गमा भएका कुनै साधारण परिवर्तनहरूले पनि धेरै नै तनाव दिने गरेको पाइएको छ। अब त्यो कुनै ज्यान जाने नै यौन रोग हो कि भनेर पनि कतिपय व्यक्तिहरू आत्तिने गरेको पाइन्छ। अब त्यो के हो भन्नभन्दा पनि यौन रोग सरे नसरेको कुरा यकिन गरेर चाहिँ ढुक्क भएर बस्नु नै उपयुक्त हुन्छ। र सकेसम्म यौन सम्पर्क चाहिँ एकजनाभन्दा बढीसँग नगर्नु उपयुक्त हुन्छ। र कतिपयलाई यस्तो भ्रम भएको पनि पाइन्छ कि एक खालको यौन रोग चाहिँ पछि गएर अर्को खालको यौन रोग बन्छ कि भन्ने कुरा। जस्तो मानौँ कि कसैलाई गोनोरिया भएको छ भने पछि गएर HIV AIDS लाग्ने हो कि भन्ने जस्ता जिज्ञासाहरू पनि धेरैले राख्ने गर्नुहुन्छ। वास्तवमा त्यस्तो हुँदैन। जुन कीटाणु सरेको हो त्यो कीटाणुले कुनै अर्को कीटाणुको रूप धारण गर्न सम्भव छैन। त्यही कीटाणुले नै जुन हदसम्म लक्षण देखाउन सक्ने हो त्यति मात्रै देखाउँछ, त्योभन्दा अर्को लक्षण देखाउँदैन। बरु नियमित यौन सम्पर्क भइराख्ने हो भने अर्को रोग सर्ने सम्भावना चाहिँ बढाउन सक्ने हुन्छ। हस् त साथीहरू, आजको लागि यौनका कुरा कार्यक्रम यति नै। तपाईँहरूसँग भएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरू, प्रश्नहरू, समस्याहरू छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com पठाउनुहोला। younkaakura@gmail.com पठाउनुहोला। हामी नियमित क्रमैसँग चाहिँ तपाईँहरूको समस्या हामी समावेश गर्दै जानेछौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। आजको कार्यक्रमबाट म डाक्टर बद्रीप्रसाद भट्टराई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801399580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कमर बढी मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।